चाहिँ?
हजुर, म दुवैलाई चुज गर्छु, तर मलाई पर्सनली अब पोर्चुगलले जिते हुन्थ्यो भन्ने भइरहेको थियो होइन। के हजुर, हार्नुभयो।
तर हार्नुभयो।
अनि लास्ट टाइम चाहिँ अब अर्जेन्टिनाले जित्दाखेरि एकदम खुसी थिएँ म। म चाहिँ यो पक्षमा छैन कि एउटै टिमले सधैँभरि जितोस् भन्ने पक्षमा छैन। अनि किनभने सबैजनाको दिन आउनुपर्छ होइन, सबैजनाले मिहिनेत गर्नुभएको हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि ठिक छ, अब नयाँ टिमले जितोस् भन्ने भइरहेको छ मलाई, जसले जिते पनि।
धेरैजना रुए अस्ति पोर्चुगलले हार्दा, त्यसमा तपाईँ पर्नुभयो भएन?
नराम्रो लाग्यो मलाई क्रिस्टियानो रोनाल्डोले जसरी अब रुँदै निस्किनु भयो होइन, मलाई चाहिँ एकदम नराम्रो फिल भयो। अनि किनभने अब उहाँहरूको त्यत्रो अब कस्तो हुन्छ नि, सङ्घर्ष दिनदेखि नै पहिलो बच्चैदेखि सपना देखेको सपना थियो होला नि त, त्यो पुरा भएन होला। अनि एकदम हार्ट ब्रोक भएको हुनुहुन्थ्यो र त्यसमा मलाई अभियस नराम्रो लाग्यो। हजुर,
अर्जेन्टिना र इजिप्टको खेललाई चाहिँ कसरी हेर्नु?
एकदम रमाइलो थियो त्यो, एकदम इन्टरटेनिङ गेम थियो होइन, रमाइलो भयो, एकदम थ्रिलिङ गेम थियो। अनि इजिप्टले पनि एकदम राम्रो खेल्नुभयो अनि एकदम कोसिस जारी थियो उहाँहरूको। अब पछि अब रिजल्ट, हामी रिजल्टकै पक्षमा छौँ होइन, अब पछि अर्जेन्टिनाले जित्नुभयो अनि त्यही नै हो। हजुर
अलिकति विवादित पनि भयो त्यो खेल, होइन?
हजुर हजुर।
रेफ्रीले जितायो भन्ने खालको कुराहरू पनि आएको थियो। तपाईँ कलाकार हेरिराख्दाखेरि चाहिँ कस्तो लाग्यो विशेष गरी?
त्यो अब यस्तो छ, अब हामी चाहिँ अब मलाई त्यति धेरै गहिराइ तरिकाले म त्यो चिजलाई हेरेन होइन। अनि किनभने प्रमोसनमा पनि हामी कुदिरहेको छौँ, गेम हेर्ने क्रममा चाहिँ ओके फल नदिएको हो कि भन्ने मलाई पनि फिल भएको थियो। अनि तर अब उहाँको अब फिफाले चाहिँ अब आफ्नै एनालाइसिस गर्नुभएको होला, त्यो हिसाबले रिजल्ट दिनुभयो होला होइन। अनि अब एट the and रिजल्टलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सामान्य चिजको चाहिँ को कुन टिम फेभरेट हो, कस्तो लागिरहेको छ
हजुर, मलाई पनि योभन्दा अगाडिसम्म जहिले पनि म अर्जेन्टिनाको फ्यान थिएँ। स्कुलदेखि नै मलाई अर्जेन्टिना एकदम मनपर्ने। अनि योभन्दा अगाडि ठ्याक्कै वर्ल्ड कप जित्नुभयो नि त अर्जेन्टिनाले, अनि सो यसपालि चाहिँ बरु पोर्चुगलले जितोस् भन्ने नै भएको थियो मलाई, तर अनफर्चुनेटली आउट भइसक्नु भयो। सो मलाई पनि योपालि चाहिँ नयाँ टिमले जित्नु भए नि हुन्छ जस्तो लागिरहेको छ।
नयाँ टिम भन्नाले को हो? हलान्ड त्यस्तै छन् होइन, एम्बापे त्यस्तै छन्, कोतिर जान चाहनुहुन्छ?
हजुर हजुर हजुर, अब यो चाहिँ अलिक गाह्रै भयो है, किनकि अब जसले जित्नु भयो नि हुन्छ उहाँहरूमा म
हल्यान्डको खेल कतिको इन्जोय गर्दै हुनुहुन्छ, उहाँको क्लिपहरू
एकदम रमाइलो लाग्छ उहाँलाई, जे होस् उहाँले खेलेको हेर्न चाहिँ मलाई।
तपाईँ कतिको इन्जोय गर्नुहुन्छ
म इन्जोय गर्छु, मलाई उहाँको गेममा एकदम इन्जोय गर्छु म होइन।
हल्यान्डलाई?
अनि मलाई पहिलाको यङ रोनाल्डो जस्तो लाग्छ कि उहाँ, अनि त्यही भएर इन्जोय गर्छु म।
ए,
हजुर,
इन्जोय भइरहेछ।
इन्जोय भइरहेको छ।
अनि यो पछाडि यो उयसमा नि देखिरहेको छौँ घाँस दाउरा काट्दा उड्दा होइन, त्यो कतिको इन्जोय गर्नुभएको थियो सिमरनजी?
हजुर
यसरी डोकोमा यसरी घाँस बोक्नु भएको थियो होइन?
भिडियो छ कि
हजुर, मैले एकदमै इन्जोय गरेको हो यो कुराहरूमा चाहिँ, किनभने हजुरले सोध्नुभयो भने के हुन्थ्यो भने हाम्रो बिहानै सुट स्टार्ट हुन्थ्यो अनि बेलुकासम्म हुन्थ्यो होइन। अनि मैले त आफ्नो हुन्छ नि यही गौँथलीकै क्यारेक्टरको कपडा लगाएर म सुतिदिन्थेँ कि, भनेपछि म त्यही नै हो जस्तो लाग्थ्यो, म गौँथली नै हो जस्तो लाग्थ्यो। त्यो गाउँमा बस्दाखेरि पनि म त यहीँको हो जस्तो लाग्थ्यो। सो म एकदम इन्जोय नै गरेँ।
कति गाह्रो हुँदो रहेछ घाँस दाउरा गर्न?
हजुर, घाँस दाउरा गर्न चाहिँ गाह्रै हुन्छ, तर मलाई चाहिँ रमाइलो रमाइलो पनि लाग्यो।
कतिको प्रिपेयर हुनु पर्यो एज अ गौँथली हुनुलाई चाहिँ? जस्तै यो एकदम गाउँले समावेशी छ नि त होइन, अब तपाईँ त यहाँ हुर्किनु भएको हो, केही कुरा थाहा नहुन नै सक्छ होइन, कोबाट चाहिँ होइन यसरी गर्नुपर्छ भनेर हेरेर इन्सपायर हुनुभयो?
हजुर हजुर हजुर। हजुर, मलाई अलिअलि कुराहरू चाहिँ थाहा थियो, किनभने म चाहिँ के हुन्थ्यो भने मेरो फ्राइडे छुट्टी हुने बित्तिकै म घर गइहाल्थेँ, अनि स्याटरडे मेरो आफ्नो घरमा बस्थेँ, अनि सन्डे चाहिँ स्कुल भ्याउने गरी यता आउँथेँ क्या। सो त्यही भएर म स्याटरडे चाहिँ के गर्थेँ भने बाख्रा हेर्न जाने, घाँस काट्न जाने, दाउरा खोज्न जाने, यस्तो कामहरू गर्न जान्थेँ कि मेरो साथीहरूसँग, दिदीहरूसँग। मलाई एकदमै धेरै रमाइलो लाग्थ्यो। अनि घाँस काट्दाखेरि चाहिँ म पहिल्यैदेखि एकदम युनिक स्टाइलमा काट्थेँ कि अरूहरूले चाहिँ एकदम मजाले सर्ट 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 काट्नुहुन्थ्यो भने म चाहिँ एकदम आउँदैन थियो कि, मलाई नुब स्टाइलले आउँथ्यो। सो त्यो कुराहरूले चाहिँ मलाई अहिले हेल्प गर्यो जस्तो लाग्छ गौँथली क्यारेक्टरमा स्पेसल्ली।
घाँस काट्ने नि स्टाइलहरू हुन्छ
होइन, मैले चाहिँ डिफ्रेन्ट स्टाइलले काट्दै रहेछु कि, सो त्यही भएर चाहिँ।
ए? ओके, त्यो त ट्रेलर,
दाहिनेले कि देब्रेले? दाहिने हातले काट्नुभयो देब्रेले?
होइन, पहिला समात्ने अनि यस्तो चाहिँ
ओके, ट्रेलर हेरिराख्दाखेरि चाहिँ एकदमै सबैले रुचाउनु पनि भएको छ, त्यही भएर ट्रेन्डिङमा छ होइन, ट्रेन्डिङ नम्बर 1मा छ।
हजुर हजुर।
तर त्यो हेरिराख्दाखेरि चाहिँ जब तपाईँले त्यो लुनिबाजीले हजुरको सासूले घिसारेर पछाड्नुहुन्छ नि, त्यो समयमा एकदम गाह्रो पनि भयो कि हेर्नै नसकिने झेल पनि जस्तो लाग्यो।
हजुर। हजुर हजुर, हो।
कस्तो थियो त्यो सुटिङ गर्दाखेरि? कहीँ कतै घाइते हुनुभयो, लडेर घाउ चोट लागेको थियो, केही छ?
हजुर हजुर, सुटिङ गर्ने क्रममा चाहिँ के भएको थियो भने जब लुनिमा दिदी हुनुहुन्छ उहाँले मलाई भुतालेर लडाइदिनुहुन्थ्यो, म पुरै नै लड्थेँ कि पुरै मेरो ज्यानै फालिदिन्थेँ। अनि सुटिङमा त धेरैवटा टेकहरू हुन्छ, एकचोटि मात्रै पर्फेक्ट हुन्छ भन्ने हुँदैन नि त। सो त्यति बेलामा चाहिँ मेरो हाम्रो चिफ एडी सर हुनुहुन्छ गिरिराज सर, हाम्रो डिरेक्टर सर कपिल सर, र उहाँले स्पेसली एकदमै धेरै टेक्निकल पार्टहरू चाहिँ एकदमै धेरै सिकाइदिनु भयो र अलि घाउ हुनबाट बचेँ म, नभए स्टार्टिङको फेजमा चाहिँ कोतारेको थियो र भएको थियो।
ओके, एका अरुणजीलाई पनि सोधौँ न, यो गेटिस कि गुलेली के भन्छ नि यो पोस्टरमा होइन, चरा मार्दा
गुलेल।
गुलेली गुलेली।
होइन,
हजुर हजुर,
ग्याटिस गुलेली के भन्छ, कतिवटा चरा मार्नुभयो, यो चलाउनु भएको थियो थिएन, कस्तो रह्यो एक्सपिरियन्स सुनाउन
मैले चलाएको थिएन नि त, यही फिल्मको थ्रुबाट सिकेको हो होइन। अनि चरा त मारिएन होइन, मारिएन, मार्नु पनि हुँदैन चरा त। अनि त्यो हिसाबले गर्दाखेरि रमाइलो भयो, सिकेँ। अझ यो त लेफ्टी हो होइन क्यारेक्टर, त्यो हिसाबले गर्दाखेरि अनि सजिलो भयो। त्यहाँ गाउँको भाइहरूले सिकाइदिनु हुन्थ्यो कि, अनि अब कहिले त्यो मिलेन भने त उल्टो आउँदो रहेछ नि त
ए ए ए ए
ओ ढुङ्गा आफूतिर।
आफूतिर।
खानु नि भयो, आफूलाई लाग्यो पनि एक दुईचोटि
लागेन लागेन, तर होइन मैले त्यो पहिल्यै सोधेर चाहिँ अनि ठिक गरेछु।
पहिला यस्तो चलाएको त एक्सपिरियन्स थिएन हजुर।
एक्सपिरियन्स थिएन। अनि
अब यो हँसिया बोकेर हिँड्दै हुनुहुन्छ, घाँस काटेको एक्सपिरियन्स थियो थिएन तपाईँलाई?
एउटाले
घाँस काटेको पनि थिएन, अनि त्यही फिल्मकै थ्रुबाट सिकेको सबै। हजुर,
कस्तो हुँदो रहेछ घाँस काटेको अनुभव सुनाउनु?
घाँस काट्ने त्यही हो, पहिला मलाई सोच्थेँ अब काट्दाखेरि समाएर काट्नु पर्दो जस्तो लाग्थ्यो होइन, होइन रहेछ, यसरी काट्दाखेरि सँगसँगै समाउनु पर्दो रहेछ होइन। अनि पहिले समायो भने त काट्नु मिल्दैन, अनि त्यस्तो अनुभवहरू चाहिँ फिल भयो मलाई भनौँ न। हजुर, रमाइलो भयो।
सोध्नु सोध्नु
अहिले चाहिँ तपाईँहरू जुन क्यारेक्टरमा चाहिँ जुन
आज हामी गौथलीको प्रचार प्रसारकै क्रममा छौँ। यो गौथली र ठुलेको प्रेम चाहिँ सिमरन र अरुणतिर सरेको हल्ला छ, यो प्रशंसाको शैलीको कारण हो कि हावा चलेको के हो? यो किन यसरी हल्ला चलिरहेछ?
होइन, यो चाहिँ यस्तो हो, अब हामी चाहिँ एकदमै ग्रेटफुल छौँ यो कुरामा चाहिँ, किनभने सिनेमा आउनुभन्दा अगाडि नै सिमरन र मेरो केमिस्ट्रीले चाहिँ रुचाउनु भएको छ र सायद त्यो केमिस्ट्री रुचाइएको कारणले नै दर्शकले चाहिँ माया गर्नुभएको जस्तो मलाई लाग्छ।
हावा नचली पात हल्लियो भन्न मिल्छ र?
साउने महिना छ, अब हावा त लाग्न सक्छ,
पानी पनि पर्छ नि।
पानी पनि पर्छ।
भनेपछि हामीले कसरी बुझ्ने?
ठिक छ, अहिले यस्तो हो, अब गौँथलीको हावा हो यो होइन। अनि ठिक छ, अब हजुरहरूले जसरी बुझ्न चाहनुहुन्छ बुझ्दा हुन्छ।
जुन तपाईँहरूको
पछिल्लो समय चाहिँ जुन क्यारेक्टरमा चाहिँ तपाईँहरूले चाहिँ जुन प्रमोसन गरिरहनु भएको छ नि, अब यसरी प्रमोसन गर्दाखेरि तपाईँहरूको पछाडि अरू ब्याक टु ब्याक अरू पनि यसरी क्यारेक्टरमै प्रमोसन गर्ने चाहिँ जुन चलन चाहिँ चलिरहेको देखिन्छ। यसरी क्यारेक्टरमा जुन प्रमोसन गरिरहँदाखेरि तपाईँहरूलाई चाहिँ भिडभाडमा आफ्नो एक्टिङ गर्दाखेरि अलिक स्विच हुन गाह्रो भयो कि, एक्सपिरियन्स सुनाइदिनुहोस् न।
यसमा चाहिँ अब हामीले 35-40 दिन चाहिँ क्यारेक्टर यो बाँचेको क्यारेक्टर भएको कारणले गर्दाखेरि सजिलो भयो। अनि किनभने अब हामीले एक लेभलको 35-40 दिनसम्म यो क्यारेक्टर गर्ने क्रममा चाहिँ क्यारेक्टर बुझिसकेको थियौँ कि, अनि अन the spot counter जस्तो हामी इन्टरभ्यूमा त्यति प्रि प्लान केही पनि थिएन, अनि बोल्दा बोल्दा सबै फ्लोहरूमा गएको थियो। अनि त्यो हिसाबले गर्दाखेरि सहज नै भयो। अनि त्यही माथि अब सिमरन र मेरो एक हिसाबको कोअर्डिनेसन राम्रो छ कि एज एन एक्टर पनि, अनि त्यस कारणले चाहिँ राम्रो भयो। र अब पछिल्लो समयमा जस्तो यो पब्लिसिटी गर्नु राम्रो जस्तो मलाई लाग्छ, किनभने एक हिसाबले क्यारेक्टर अलरेडी इस्टाब्लिस हुन्छ र सिनेमाप्रति अझै मान्छेहरू आकर्षण बढ्छ होइन, अनि राम्रो पक्ष जस्तो मलाई लाग्छ।
हाम्रो समाजको रियालिटीभन्दा माथि न फिल्म हुन्छ न हाम्रो पत्रकारिता हुन्छ। हाम्रो समाजले चाहिँ जुन ठुलेको भूमिकालाई चाहिँ एक किसिमले हेय भावले हेर्ने छ, तर त्यो हेय भावलाई चाहिँ गौथलीले आफ्नो स्ट्रगलसँगै अत्यन्तै साँच्चीकै एकदमै त्यो प्रशंसनीय प्रेम गरेको छ। हाम्रो समाजले किन हेय भावले हेर्छन् र गौथलीले त्यो चिजलाई चाहिँ प्रेमले किन सङ्घाल्छन्?
यसमा चाहिँ अब जस्तो मैले यो सिनेमा यो क्वेसनको गौथलीको लागि थियो कि दुवैजनालाई पुच्छौँ होला।
गौथलीलाई
हजुर।
क्वेसन नै राम्रोसित बुझिनँ मैले।
जस्तै हाम्रो जुन ठुलेको भूमिका छ नि रिलमा, त्यो पात्र अथवा चाहिँ फरक क्षमता भनौँ न शब्द भाषामा भन्दाखेरि त्यो फरक क्षमताको मान्छेलाई चाहिँ हाम्रो समाजले नर्मल अथवा सबलाङ्ग जस्तो तरिकाले हेर्दैन नि त, उहाँलाई चाहिँ अलिकति हेयको भावले हेर्ने छ।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसलाई चाहिँ गौथलीले एकातिर त्यो प्रेम भावमा प्रेम चाहिँ एकदम प्रेम पनि सामान्य प्रेम होइन कि प्रशंसनीय प्रेम दिनु छ। अर्को कुरो चाहिँ आफ्नो स्ट्रगल पनि त्यही जोडिएको छ। त्यो चिजलाई चाहिँ समाजसँग कहिलेकाहीँ त्यो रिलको पात्रलाई चाहिँ कहिलेकाहीँ समाजसँग तुलना गर्न भ्याउनु भएको छ कि तपाईँ एक किसिम आफ्नो कला आफ्नो अभिनयमा मात्रै डुब्नु भएको छ भन्नु खोजेँ?
हजुर हजुर, हजुरले मलाई यही क्वेसन चाहिँ गौथली फिल्म खेल्नुभन्दा अगाडि सोध्नु भएको भए चाहिँ मेरो एन्सर डिफ्रेन्ट हुन्थ्यो होला। किनकि मैले पनि गौथली फिल्म खेलिसकेपछि धेरै अटिजमको बारेमा थाहा पाएको नै फिल्म खेलेपछि नै हो। सो मलाई चाहिँ के लाग्छ भने हामीले नबुझेर चाहिँ एबनर्मल भनिरहेको ए उनीहरू त जस्तै अब गाउँघरतिर त के हुन्छ भने खोरमा नै थुनेर राखिदिने, बाहिर नै ननिकाल्ने यस्तो यस्तो केसेसहरू पनि हुन्छ नि त। त्यो चाहिँ हामीले नबुझेर हो जस्तो लाग्छ, किनकि उहाँहरूको कुरा हामीले बुझ्यौँ भने चाहिँ एकदम इजिली हामीले कम्युनिकेट गर्न सक्छौँ र माया गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अरुणजीलाई यही प्रश्न, जस्तै ठुले भएर बाँच्न समाजमा कति गाह्रो रहेछ?
यसमा अब जस्तो मैले सिनेमा गर्नुभन्दा अगाडि मेरो पर्सेप्सन के थियो भने अटिजमहरू सबै अटिजमको समुदायहरू एउटै हुनुहुन्छ जस्तो मैले फिल गर्थेँ कि। तर यो सिनेमा जस्तो मेरो क्यारेक्टर चाहिँ माइल्ड अटिजम हो होइन। अनि त्यो हिसाब जब रिसर्च गर्दै गएँ म, अनि जब पात्रमा भिज्दै गएँ, जब हामी सुटिङमा पनि थियौँ, अनि पछाडिबाट एकदमै ए हिरो त हुन्छ नि, अब यो एकदम भन्न मिल्दैन यो कुरा चाहिँ, तर एकदम नराम्रो तरिकाले यसलाई मेन्टल पेसेन्टको हिसाबले हेरिँदो रहेछ कि।
भन्नु
अनि स्टिल अहिले पनि हेरिन्छ गाउँघरमा होइन। अनि किनभने उहाँहरू दृष्टिकोण फरक छ, तर हामीभन्दा फरक हुनुहुन्न कि, हामीभन्दा अझै स्पेसल हुनुहुन्छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि हाम्रो समाजमा चाहिँ त्यो चेतनाहरू आइसकेको छैन, त्यो अटिजमको बारेमा चाहिँ बुझाइएको छैन होइन। सिटी एरिया या त मेन मेन सिटीहरूतिर अलिकति अझ एक्जिस्टेन्स भइसक्यो यो यसको बारेमा, तर गाउँघरमा अहिले पनि विभिन्न नामहरू दिइन्छ, लठेउरा भनिन्छ, पागल भनिन्छ होइन। त्यो चाहिँ एकदम रङ हो जस्तो मलाई लाग्छ। र सिनेमा हेर्ने क्रममा जस्तो मैले बाँच्ने क्रममा चाहिँ मलाई के फिल भयो भने यो यस्तो समुदायको मान्छेहरू हामीभन्दा पनि एकदम प्योर सोल होइन, एकदम इनोसेन्ट अनि सेल्फिस नभएको, अनि यस्तो यस्तो कुराहरू यस्तो गुणहरू भेटेँ कि मैले क्यारेक्टर गर्ने क्रममा, जुन चाहिँ अब समहाउ हामीमा भेटिन्छ होइन। हामी चाहिँ शान्ति नै एउटा सेल्फिसनेस बोकेर हिँडिरहेको हुन्छौँ होइन, अलिकति स्वार्थी भावनाले हिँडिरहेको हुन्छौँ, अरू विभिन्न कुराहरू हुन्छ, रिलेसन निभाउन सकिरहेको हुँदैनौँ। यो क्यारेक्टरले चाहिँ हजुरहरूलाई हेर्ने क्रममा चाहिँ, हजुरहरूले स्पेसली पनि हेर्ने क्रममा चाहिँ ओके हामीमा पनि ल्याकिङ छ कि होइन, अनि भन्ने कुराहरू चाहिँ फिल गराउँछ मलाई लाग्छ। र समाजको दृष्टिकोण पनि अलिक चेन्ज हुन्छ जस्तो मलाई लाग्छ सिनेमा हेरिसकेपछि।
समसामयिक विषयमा खेलकुदको विषयमा हामी बोलिसक्यौँ र अहिले चाहिँ जुन जेनजी आन्दोलनपछि नेपालमा सरकार एक किसिमको आश गरिएका युवाहरूको सरकार बनेको छ, काम राम्रो हुँदै गएको भनिएको छ र के हुन्छ भने सरकार सञ्चालन अथवा व्यवस्था सञ्चालनमा चाहिँ केही चिज राम्रो गर्दै जाँदा त्यसमा केही इन्सिडेन्टहरू आइदिन्छ र जुन अहिले समसामयिक इन्सिडेन्टलाई चाहिँ जस्तै सामान्य कारबाही, सरकारले सामान्य कारबाही गर्दाखेरि एकजना मान्छेले चाहिँ ज्यानै गुमाउनु परेको अवस्था आएको विषयलाई चाहिँ एउटा कलाकारको रूपमा है अथवा व्यक्तिको रूपमा मात्रै नभएर एउटा कलाकार भएको नाताले त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले जुन घटना भयो होइन, त्यो नहुनुपर्ने घटना थियो, त्यसको लागि एकदम श्रद्धाञ्जली भन्न चाहन्छौँ हामी चाहिँ। र यस्तो केसहरू कस्तो हुन्छ भने कति कुराहरू जस्तो गभर्मेन्टले राम्रो गर्दा गर्दै पनि कति कुराहरू अलिकति सेन्सिटिभ वेबाट नहेरेपछि यस्तो रिजल्टहरू आउन सक्छ कि समाजमा। किनभने अब कानुन बनाउने हिसाबले चाहिँ कस्तो हुन्छ भने हामी आफ्नो साइडबाट मात्र नहेरेर एकदम गरिब दुखी जनताहरूको साइडबाट पनि कानुन बनाउनु पर्छ जस्तो मलाई लाग्छ। किनभने सबैजनाको एउटा एक हिसाबको लाइफस्टाइल त हुँदैन नि त होइन, 100 रुपियाँ खल्तीमा नभएको जनता पनि हुनुहुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि यो घटना यदि सरकारबाट चाहिँ गलत भएको छ भने चाहिँ त्यसको दोष चाहिँ उहाँहरूले हुन्छ नि एक्सेप्ट गर्नुपर्छ उहाँहरूले, एकदम किन गल्ती भएको नै हो। अनि किनभने कुनै पनि न्यायले गर्दाखेरि एकजना नागरिकलाई पनि तपाईँको मेन्टल्ली पनि प्रेसर हुनु हुँदैन जस्तो मलाई लाग्छ कि यो, किनभने कस्तो भने चाहिँ यो जस्तो आत्महत्याहरू भयो होइन, ज्यान गुमाउनु भन्दा पनि त्यो त ठुलो कुरा हो नि त होइन। मेन्टल्ली पनि प्रेसर हुनु हुँदैन जस्तो मलाई लाग्छ नागरिकलाई होइन। किनभने यदि अरू केही जस्तो ट्याक्सेसहरूको कुरा छ भने चाहिँ अरू अरू जस्तो अरू व्यवसायबाट पनि बरु 1% ट्याक्स बढाउँदा केही जाँदैन होइन। तर नर्मल मान्छेले जस्तो 10,000, 15,000, 20,000, 50,000सम्म चाहिँ अब त्यो कसरी सम्भव नभएको कुरा हो नि त। अनि त्यो हिसाबले गर्दा सायद मेन्टली प्रेसर भएर उहाँले त्यस्तो कदम चाल्नु भएको होला। त्यसको लागि एकदमै हामी एकदम दुःखी छौँ। अनि यसको लागि चाहिँ छानबिन भएर चाहिँ यसको एकदम एक हिसाबले
यही प्रश्न व्यक्तिगत धारणा सिमरनजीको चाहिँ।
हजुर, कहिलेकाहीँ चाहिँ अब राम्रो गर्ने क्रममा नराम्रो पनि भइरहेको हुन्छ नि त। अब जुन केसेस भयो नि त्यो त एकदमै नराम्रो नै भयो। सो अब गभर्मेन्टले चाहिँ अब त्यो कुरालाई एक्सेप्ट गरेर होइन अगाडि अब आउने क्रममा चाहिँ यस्तो घटनाहरू चाहिँ नदोहोरियोस् भन्न चाहिँ चाहन्छु म।
यस्ता खालका घटना सुन्दा कतिको मन रुन्छ कि कतिको चित्त दुख्छ?
हजुर हजुर, अभियसली मन रुन्छ, किनभने उहाँको पनि घरमा फ्यामिली हुन्छ, उहाँको फ्यामिलीलाई कति नराम्रो फिल भइरहेको होला। हामीलाई अलिकति त्यो हुँदा त मम्मी बाबाले ला कति धेरै टेन्सन लिनुहुन्छ भनेपछि एउटा फ्यामिली मेम्बरबाट आफ्नो लाइफ नै गुमाउनु पर्दा त सबैजना फ्यामिलीलाई नै एकदमै नराम्रो फिल हुन्छ नि त। मलाई एकदमै नराम्रो लाग्छ, यस्तो कुराहरू चाहिँ सुन्न नपरे हुन्थ्यो जस्तो लाग्छ।
आउने त भनिदिनु पऱ्यो नि त।
एकछिन फोटो नि लिन दिनु है।
नचाहिने।